प्राकृतिक छटा तथा भौगोलिक विविधताले भरिपूर्ण तर प्रचार प्रसारको कमी हो। आज हामी यस्तो ठाउँको कुरा गर्दैछौँ जुन आफैमा पूर्ण भएर पनि प्रचारको अभावका कारण अपूर्ण झैँ छ। स्याङ्जा जिल्लाको कालीगण्डकी गाउँपालिका सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा।
कालीगण्डकी गाउँपालिका स्याङ्जा जिल्लाको दक्षिण पश्चिम क्षेत्रमा फैलिएको एक मनमोहक प्राकृतिक रूपले भरिपूर्ण गाउँपालिका हो। चण्डी भन्ज्याङ, आलमदेवी, बिर्घा, अर्चले र श्रीकृष्ण गण्डकी गाउँ विकास समितिलाई समेटेर कालीगण्डकी गाउँपालिका घोषणा गरिएको हो। राष्ट्रिय जनगणना 2068 अनुसार कालीगण्डकी गाउँपालिकाको जनसङ्ख्या 21,728 रहेको छ। उक्त गाउँपालिकामा 7वटा ओडाहरू रहेका छन् भने गाउँपालिकाको प्रमुख आय स्रोतको रूपमा कृषि तथा पशुपालन पर्दछ। ऐतिहासिक कालीगण्डकी नदी तथा थुप्रै सुन्दर पर्यटकीय स्थलहरुले सुसम्पन्न यस गाउँपालिका पर्यटन विकासको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको क्षेत्र हो। कृषि तथा पशुपालनको क्षेत्र स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पश्चात प्रमुख प्राथमिकतामा पर्नुले स्थानीयलाई थप कृषि पेसामा लाग्न सहज बनेको छ। यस गाउँपालिकाको अर्को सबल पक्ष भनेको गाउँपालिकाको सम्पूर्ण क्षेत्रभित्र हुने सबै क्रियाकलापलाई कागज रहित बनाउने उद्देश्यसहित सफ्टवेयर मार्फत काम गरी सुरुवात गर्नु हो। आर्थिक वर्ष 2075-76 मार्फत सञ्चालनमा आएको उक्त कार्यले स्थानीयको माग र विकास लक्षित कार्य गर्न हौसला मिलेको गाउँपालिका अध्यक्ष खिमबहादुर थापा बताउँछन्।
स्वरोजगार सिर्जना गर्न सक्दैनौँ, आम्दानी सिर्जना गर्न सक्दैनौँ भन्ने हिसाबले हामी कृषिलाई प्रायोरिटीमा राख्यौँ र पहिलो चरणमा यो परम्परागत कृषिलाई अब आधुनिकतातिर जानुपर्छ। त्यसमा पहिलो चेन्ज ल्याउनु त चेतना नै हो। हामीमा उत्पादित चिजहरू बेच्नुपर्छ, बजारमा लानुपर्छ, थोरै भए पनि अहिले जति छ त्यो बजारमा लानुपर्छ भन्ने मानसिकता अथवा त्यो चेतना हामी फैलायौँ, होइन। सँगसँगै कालीगण्डकीले कालीगण्डकी ताजा तरकारी उत्पादन कार्यक्रम भनेर त्यो योजना हामीले सुरुवात गऱ्यौँ, जसले गर्दा कालीगण्डकीका सबै वार्डहरूमा, वार्डका पनि टोलहरूमा हामी त्यो अभियानमा छौँ। अहिले गत सालदेखि तरकारीहरू जस्तै बन्दा, काउली, ब्रोकाउली, टमाटर लगायतका चिजहरू उत्पादन भइरहेका छन्। अब हाम्रो चुनौती अब बजारको छ।
त्यसैले होला कृषिप्रतिको लगावलाई प्राथमिकतामा राखी गाउँपालिकाले भकारो सुधार, हाते ट्र्याक्टर र फलफुलका बिरुवा वितरण गरी कृषकलाई थप व्यावसायिक बन्न प्रोत्साहन गरेको छ। गाउँपालिकालाई अर्गानिक बनाउने उद्देश्यले तरकारी खेतीमा विशेष कार्यक्रम सञ्चालन गरी गाई भैँसीबाट उत्पादित मल र मूत्रको प्रयोग गर्ने तरिका पनि विभिन्न तालिम मार्फत किसान समक्ष पुर्याइरहेको कृषि प्राविधिक तलिसरा थापा बताउनुहुन्छ।
अनि भकारो सुधार कार्यक्रम छनौट भइसक्नु भएको छैन कृषक, आवेदन धेरै गएछ। भकारो सुधार चाहिँ प्रति भकारो सबै खर्च कृषक आफै गर्नुहुन्छ। प्रति भकारो एउटा भकारो गरे बापत 8,000 चाहिँ कृषकलाई हामीले दिने गरिरहेछौँ। भकारो सुधारबाट किसानहरू प्राय अर्ग्यानिकमा जाओस् भन्ने हिसाबले भकारो सुधार गर्दा उता गोबर फाल्न पनि सहज हुने अनि त्यसको पिसाब प्रयोग गरेर तरकारीमा लाग्ने रोग किराहरू नियन्त्रण गर्ने, साथै किसानहरूले हामीले रासायनिक मल प्रयोग गर्दैनौँ, विषादी प्रयोग गर्दैनौँ भन्नुहुन्छ। त्यही गाई भैँसीको पिसाबबाटै हामीले झोलमलहरू बनाउन सिकाउने, त्यसपछि सिधै त्यही पिसाब पनि युज गरेर हामीले तरकारीमा प्रयोग गरिरहेछौँ।
युवा एवं जुझारु जनप्रतिनिधि भएकैले होला यहाँको अधिकांश स्थानीय तहमा विकासको कामले तीव्रता पाएको छ, जसको उदाहरण वडा नम्बर 5 लाई लिन सकिन्छ। किसान मैत्री वातावरण निर्माण गरी यस वडाले समूह बनाई अनुदान र बजारीकरण गर्दै आएको छ। अधिकांश बजेट कृषि केन्द्रित भएकैले किसानको जीवनस्तर माथि उठाउन र प्राविधिक सहयोग गर्न वडा सफल भएको वडाध्यक्ष लोक केदार थापा बताउँछन्।
अहिले हामीले यो ठाउँमा सबैलाई भनेका छौँ अर्ग्यानिक खानु पर्दो रहेछ र हामी चाहिँ निरोगी बन्नुपर्छ र यो विषादीयुक्त तरकारीहरू खाँदा त्यसले चाहिँ हामीलाई यो कारणले असर पार्दो रहेछ, भोलि भविष्यमा हामीलाई यो समस्या पर्दो रहेछ, यसकारण हामी अर्ग्यानिक खानुपर्छ भन्ने हिसाबले त्यो एउटा जनचेतना हामीले दिँदै गर्दा अहिले किसानहरूमा पनि कृषकहरूमा पनि अलिकति जागरुकता बढेको हामीले देखेका छौँ।
अर्को सबल पक्ष भनेको गाउँपालिकामा सञ्चालित कालीगण्डकी ताजा तरकारी उत्पादन कार्यक्रम हो। यस कार्यक्रमले किसानलाई ताजा तरकारी उत्पादन गराउन मात्र सहयोग गरेको छैन, बढी भएको कृषि उपज सङ्कलन गरी बजार पठाउन पनि सहयोग गरेको छ। तरकारी सङ्कलन केन्द्रकै लागि ओडा नम्बर 7 मा सङ्कलन केन्द्र स्थापना गरिएको छ। गाउँपालिकाले सञ्चालन गरेको कृषि मैत्री कार्यक्रम प्रभावकारी एवं किसान मैत्री बनेकैले अधिकांश किसान अहिले व्यावसायिक रूपमा कृषि तथा पशुपालनमा लागेका छन्।
अब हाम्रो गाउँपालिकाभित्र विषादी रहित तरकारी उत्पादन गरे ताजा ताजा चाहिँ हाम्रो जनताहरूलाई, हाम्रो किसानहरूलाई खुवाउनुपर्छ, जसले गर्दाखेरि स्वास्थ्यमा पनि सुधार आउँछ भन्ने हिसाबले चाहिँ यो ताजा तरकारी उत्पादन कार्यक्रम भनेर बनाइएको हो। र।
यो प्राविधिक भन्दा तालिम हामी कालीगण्डकी गाउँपालिकाले दिएको तालिममा सहभागी भएर त्यहाँको प्रविधि अनुसार नै हामीले यो बनाएको चाहिँ आफैले हो।
त्यही हो, कहिलेको सिजन कस्तो हुन्छ। गत सालै त्यस्तै 80-90 हजारको बेचिएको थियो।
अहिले वडा नम्बर 7 ले पनि टोल टोलमा समूह गठन गरी किसानले उत्पादन गरेको कृषि उपज सङ्कलन गरी बजार पठाउँदै आएको छ। गाउँपालिकाकै केन्द्रको रूपमा रहेको यस सङ्कलन केन्द्रमा सङ्कलित कृषि उपज बुटवल, पोखरा लगायतका ठाउँमा जाने गरेको वडा अध्यक्ष मुक्ति प्रसाद भट्टराई बताउनुहुन्छ।
हाम्रा किसानहरूले के भन्नुभयो, हामी तरकारी त उत्पादन गर्छौँ, हामीलाई बेच्ने ठाउँ एउटा केन्द्र बनाइदिनुहोस्, उहाँहरूको आह्वान भयो। हामीले बजार पनि हाम्रो कालीगण्डकी गाउँपालिकामा 7 नम्बर वार्डमा केही बजार पनि छ, तपाईँहरू उत्पादन गर्नुहोस्। धेरै थोरै थोरै उत्पादन भयो भने यहीँ खपत हुन्छ। अलि धेरै उत्पादन गर्नुभयो भने हामी एउटा सङ्कलन केन्द्र बनाउँदै अलि सुरुवात छ। अहिले यही जुन सङ्कलन केन्द्र बनिरहेको छ, यी तरकारीहरू अब केही ताजा तरकारीहरू कालीगण्डकी गाउँपालिकामा उत्पादन हुन्छन् र बेच्ने ठाउँ भनेर हाम्रो यो गाउँपालिकाका सबै वार्डमा फेरि सानातिना सङ्कलन केन्द्र त बन्दैछन्। मुख्य सङ्कलन केन्द्र यही 7 नम्बर वार्डको यातायातको सुविधा सबै कुराको यहाँबाट पोखरा पठाउन सकिने, यहाँबाट बुटोल जान सकिने, प्रत्येक गाडीहरू यहाँबाट छुट्छन्। त्यस कारणले गर्दा हामी यो ठाउँमा सङ्कलन केन्द्र राख्यौँ भने सबैलाई सुविधा हुन्छ भनेर हामीले सुरुवात गरेका छौँ। यो हाम्रो कालीगण्डकीको एउटा केन्द्रको रूपमा रहेको सङ्कलन केन्द्र।
कालीगण्डकी गाउँपालिका प्राकृतिक रूपले जति सुन्दर छ त्यति नै सम्भावना पनि। स्थानीय स्रोत र साधनको पहिचान गरी जनप्रतिनिधिले सञ्चालन गरेको कृषि मैत्री कार्यक्रमले स्थानीयको जीवनस्तर माथि उकास्नुका साथै सिंगो गाउँपालिका नै अघि बढ्नेमा कुनै दुईमत देखिँदैन।